हे वृक्ष, तिमी र केपी ओलीमा एउटा फरक छ। तिमी बाँचुन्जेल मनुष्यलाई छाया दियौ, पशु पन्छीलाई आश्रय दियौ, हरियो हुन्जेल अक्सिजन फाल्यौ। अब सुकेर यो अन्तिममा मृत्युशैयामा जाने बेलामा पनि तिमीले मनुष्यको उपकारै गर्छौ होला। तिमीलाई दाउरा बनाएर चुलोमा बालिनेछ। तर केपी ओली, जसलाई कोइलीको कोकिल कण्ठ मन पर्दैन, जसलाई श्रुति मधुर शब्दसँग नफरत छ, जसले टर्रो भाषा मात्रै ओकल्न जान्दछ, जसले व्यङ्ग्यबाण मात्रै प्रहार गर्न जान्दछ, उनको पनि अवसान भयो, राजनीतिक अवसान। मैले तिमीलाई जति छाँद हाले पनि तिमी अब हरियाली हुन सक्दैनौ रे रुख, तिमीमा अब पाउला पलाउँदैन। ठिक त्यसै गरी प्रदीप ज्ञवाली, शङ्कर पोखरेल र लीलानाथ श्रेष्ठ जस्तो राजनीतिक दास, अन्धभक्त र झोलेहरूले जति छाँद हाले पनि केपी ओलीको अब पुनरुत्थान, पुनरागमन हुन सक्दैन। यसमा म ढुक्क छु। सदा रहा है इस दुनिया में किसको किसका आबोदाना, मोहम्मद रफीको गीत छ। त्यो गीतलाई केपी ओलीले बुझेनन् र फेरि पुनरुत्थान हुने, फेरि प्रधानमन्त्री बन्ने सपना देख्दैछन् र घोषणा गर्दैछन्। म यहीँबाट भन्छु कि जसरी यो रुखमा पाउला अब आउन सक्दैन, यसको समय पुग्यो, त्यसै गरी केपी ओलीको पनि नेपाली राजनीतिमा समय पुग्यो। यति कुरा बुझ्नलाई किन ढिलो? यो रुख मलाई औधी प्यारो थियो, तर प्यारो भएर यो सधैँ त रहँदैन। यो मृत्युलोक हो, यहाँ हरेक चिज नश्वर छ। यो रुखको पनि समय पुग्यो, यो बिदा भयो। ओलीको पनि राजनीतिक भविष्यको समय पुग्यो, तिमी बिदा हौ र आउने पुस्तालाई छोडिदेऊ यो मुलुक। तिमी नभए पनि यो मुलुक कहीँ जाँदैन, भाँसिएर जाँदैन, यहीँ रहन्छ यो मुलुक। र आउने पुस्ताले यो मुलुकको जिम्मेवारी काँधमा लिन्छ। तिम्रो काँधमा कुनै जिम्मेवारी छैन। हेर त, यो रुखले पनि विश्राम लियो। केपी ओलीको यो रुख जति पनि किन बुद्धि छैन? बिदा हुने बेला भयो। राजनीतिक दासहरूले छाँद हाल्दैमा यो रुखमा फेरि पालुवा पलाउँदैन, केपी ओलीको पुनरागमन हुँदैन।